नमस्कार। मध्य शनिबार मध्यराति भएको घटना गोंगबुको घटनालाई लिएर यतिखेर भने अपराधी पत्ता लगाइसकेको छ र नेपाल प्रहरीले पनि आज मात्रै अपराधी सार्वजनिक गरिसकेको छ र यो दुई दिनकै समयमा यति छिटो अनुसन्धान सकेर अपराधीसम्म पुग्न सक्नु यो नेपाल प्रहरीको ठुलो सफलता हो हामी मान्छौँ। किनभने घटना फिल्मी शैलीमा घटना घटाइएको छ र भाग्ने प्रयास पनि फिल्मी शैलीमै गरिएको छ। तर पनि नेपाल प्रहरीले छोटो समयमै जुन अनुसन्धानलाई सफल बनाएर आज 3 करोड नेपाली माझमा अपराधी सार्वजनिक गर्नु भनेको आज देशकै शिर उच्च भएको हामी मान्दछौँ। र हामीसँग यतिखेर फ्रेममा हुनुहुन्छ नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक श्यामलाल गेवाली सर हुनुहुन्छ। त्यसै गरेर
एसएसपी
एसएसपी के थापा हुनु, त्यसै गरेर एसएसपी दीपक थापा सर हुनुहुन्छ।
दीपक थापा।
उहाँको अथक प्रयासबाट यो आज सार्वजनिक गर्न सफल भएका छौँ र यो घटनाको क्रममा कसरी यो घटना भयो र यो घटनामा कसरी यसलाई चाहिँ दबाउन खोजिएको थियो र प्रहरी कसरी सफल भयो भन्ने विषय समग्र विषय हामी कुराकानी गर्छौँ। दुवैजना सरहरूलाई स्वागत छ सर।
धन्यवाद।
म सबैभन्दा पहिला गेवाली सरतर्फ नै आउन चाहन्छु। जुन शनिबार मध्यरातमा घटना भयो, त्यहाँ चाहिँ सरहरूलाई खबर जसरी आइपुगे, सरहरू त्यहाँ घटनास्थल पुग्नु भएको छ। त्यहाँ घटनास्थलमा पाएका कुराहरू चाहिँ सबैभन्दा पहिला त्यहाँबाट आउनु सर, के के कुराहरू पाउनु भएको थियो?
हजुर, अब त्यो राति कुन बेला घटना भयो भन्ने त अब त्यति बेला हामीलाई जानकारी भएन। 25 गते बिहान करिब 7 बजे चाहिँ प्रहरीले यसरी शङ्कास्पद वस्तु त्यो सुटकेसमा राखेर फ्याँकिएको अवस्थामा छ, त्यहाँबाट केही चाहिँ रगत जस्तो पनि आए जस्तो देखिन्छ भनेर जानकारी भए पश्चात हामीहरू तत्काल घटनास्थलमा गएको अवस्था हो। र घटनास्थलको सूक्ष्म अनुसन्धान गर्दा त्यहाँ अब कसैको मर्डर गरेर, विभत्स किसिमले मर्डर गरेर त्यो लास व्यवस्थापनको लागि त्यसरी सुटकेसमा राखेर फ्यालिएको भन्ने कुरामा क्लियर भयौँ। र त्यस पश्चात हामीले घटनाको वैज्ञानिक रूपले नै अनुसन्धान प्रक्रियालाई अगाडि बढायौँ। र सो सन्दर्भमा हामीले हाम्रो जुन नेपाल प्रहरीको केनाइन डिभिजन छ त्यहाँबाट हाम्रो ट्र्याकिङ डग समेत हामीले मगायौँ। र त्यसको साथसाथै हामीले यो फरेन्सिक जुन मेडिसिन डिपार्टमेन्टबाट फरेन्सिक डक्टर साहबहरूको टोलीलाई पनि हामीले घटनास्थलमै मगायौँ। र त्यो डाक्टर साहबहरूबाट त्यो जुन प्राप्त भएको चाहिँ शवका चाहिँ टुक्राहरू थिए तिनीहरूको अवलोकन गराउने काम भयो। र त्यसबाट उहाँहरूले आफ्नो धारणा बनाउनेदेखि लिएर यसको अनुमानित उमेर र कति अगाडिको चाहिँ घटना हुनसक्छ भन्ने खालको कुराहरू उहाँहरूले आफ्नो बनाएर दिनुभयो भने त्यो जुन घटनास्थलमा ल्याइएको ट्र्याकिङ डग थियो त्यो ट्र्याकिङ डगको सहायताले हामी चाहिँ जुन त्यो सुटकेसमा राखिएको चाहिँ जुन लासको जुन बिचको भाग छ त्यसबाट हामी चाहिँ उक्त लासकै टाउको र खुट्टा भएको ठाउँसम्म पुग्न सफल भयौँ। र त्यस पछाडि हाम्रो अब यो घटनास्थल यतै नजिकै हुनसक्छ, मुख्य घटनास्थल जहाँ यसलाई मारियो भन्ने कुरालाई मध्यनजर गरेर अपराध महाशाखा र यहाँ काठमाडौँ प्रहरी परिसरको मातहतका समेतका टोलीहरूलाई हामीले उक्त घटनास्थलको चाहिँ एकदम माइन्युट सर्चमा हामीले परिचालन गऱ्यौँ। र त्यो परिचालनको साथसाथै हामीले टेक्निकल्ली पनि घटनाहरूलाई त्यहाँनिर विश्लेषण गर्ने कामहरू भयो र सोही क्रममा हामी अगाडि बढेको।
जस्तै कृष्णबहादुर बोहरा जो मृतक हुनुहुन्छ र जसको अभियुक्त कल्पना मुडवाई हुनुहुन्छ, उहाँहरू बिचको चाहिँ सम्बन्ध के रहेछ सर? यो चाहिँ घटना हुनुको मुख्य कारण यसमा के देखिन्छ?
अब अहिले हामी घटनाको प्रारम्भिक अनुसन्धानको चरणमा छौँ, त्यसैले सबै विषयवस्तुहरू अहिले नै हामीले यहाँलाई जानकारी दिन सक्ने अवस्थामा छैनौँ। र एउटा के आएको छ भने अहिले उहाँहरू बिचमा 3-4 वर्ष अगाडिदेखिको चिनजान र चिनजान फेसबुकको माध्यमबाट भएको छ। उहाँहरू धेरै क्लोज र कुनै नाता सम्बन्ध आदिको व्यक्तिहरू चाहिँ भएको देखिँदैन। र यो बिचमा जुन चाहिँ साथीभाइको जुन सम्बन्धको कुराहरू भयो र यसलाई मृतकले अलिकति दुरुपयोग गरेको जस्तो कुराहरू देखिन्छ। यहाँनिर यो अभियुक्त महिलाको फोटो र उनको नाम प्रयोग गरेर उनले फेसबुक आइडी क्रिएट गरेर त्यसबाट अन्यथा खालका चाहिँ काम कारबाहीहरू गरेको कुरा महिलाको जानकारीमा आउँछ। उनका साथीहरूबाट त्यो कुरा जानकारी आएपछि यिनीहरूको बिचमा एक खालको तनावको वातावरण त्यहाँदेखि सुरु हुन्छ भन्ने अहिले प्रारम्भिक उसबाट देखिन्छ।
र केही मिडियाहरूमा चाहिँ आर्थिकको पनि कारोबारले पनि भयो घटना, 50 लाखसम्मको चाहिँ कारोबार थियो भन्ने कुराहरू आएको छ, यो चाहिँ अनुसन्धानमा आएको छ कि छैन?
अहिले ठ्याक्कै यो विषय भनेर हामीले भन्न सक्दैनौँ। विषयवस्तुहरू त आर्थिक कारोबारको थिए पनि होलान् केही, तर जुन अवस्थामा महिलाको त्यहाँनिर पचासौँ लाखको चाहिँ कारोबार गर्ने खालको भन्ने जुन यहाँहरूले भन्नुभयो, यो चाहिँ उहाँको बसाइबाट त्यो कुरालाई सपोर्ट गर्दैन, त्यो स्थिति छ।
यो घटनामा चाहिँ संलग्न एकजना नाबालिका पनि छ भनिएको छ होइन सर, उसलाई चाहिँ अहिले कसरी अनुसन्धान भइरहेछ?
हजुर, नाबालिका भनेको त्यो अभियुक्त कल्पना मोडवारीकै छोरी हुन्, त्यसैले चाहिँ उनीबाट हामीले घटनाको क्रस भेरिफिकेसन गर्ने कामहरू समेतको अनुसन्धानमा त उनले सपोर्ट गरेकै छन् र उनी खास त्यो जुन एउटा सङ्गीन खालको क्राइममा इन्भल्भ भएको अहिलेसम्मको अनुसन्धानबाट देखिँदैन, तर त्यो मारिए पश्चातको जुन शव व्यवस्थापनमा त्यो जुन सुटकेसमा शव व्यवस्थापन गर्ने कुरामा आमाको अनुरोधलाई उनले सपोर्ट गरेको देखिन्छ।
को छोरी अहिले चाहिँ नाबालिका भएको कारणले उसलाई चाहिँ सार्वजनिक गर्न नसकिया हो।
हजुर।
म यता थापा सरतर्फ आउन चाहन्छु। सर, तपाईँ एउटा चाहिँ अनुसन्धानको पाटोबाट चाहिँ यो केसलाई हेरिरहनु भएको छ। यो घटनामा चाहिँ यो घटना निम्तिनुको कारण चाहिँ यहाँको अनुसन्धानले के बताउँछ?
अब अहिले यस्तो छ, अब यसमा सरले राखिसक्नुभयो। हामीले अहिले प्रारम्भिक उसमा सरसर्ती हेर्दा अब घटना के कसरी हुन गयो भन्ने सन्दर्भमा त अझै विस्तृत रूपमा आउनै बाँकी छ। अब त्यसमा पनि दुईजनाको सम्बन्ध, त्यसमा दुईजनाको चाहिँ नि अब अलिकति रिभेन्सको भावना, विवाद नै हो जस्तो लाग्छ। र अब अरू विषय त पछि खुल्ला त्यसमा। र अब जो हामीले अहिले पक्राउ गरेका छौँ उहाँबाट उहाँले स्वीकारेको अवस्था पनि छ र यसरी कटिङ गरेर यो किसिमले चाहिँ नि लास व्यवस्थापन गरेँ भनेर उहाँले भन्नुभएको अवस्था र त्यो घटनास्थलको चाहिँ नि हामीले म्यानुअली चाहिँ सर्च गर्दाखेरि पनि अरू धेरै इभिडेन्सहरू त्यहाँ फेला परेको कारणले गर्दाखेरि अहिले हामीले त्यही भएर हामीले चाहिँ यो सूचना सम्प्रेषण गरेका हौँ।
जस्तै उसलाई चाहिँ भनौँ न, एउटा महिलाले एउटा पुरुषलाई लगभग उस्तै उस्तै उमेरको जस्तो मान्छे छन् होइन, मार्नलाई पक्कै पनि एकजनाले चाहिँ सम्भव देखिँदैन यो घटना होइन। यो घटना घटाउनमा चाहिँ उसले के के चिजहरू प्रयोग गरेको देखिन्छ?
अब त्यसमा प्रयोग भएको भनेको त अब एउटा स्लिपिङ ट्याब्लेट 5वटा त्यहाँ हाली मिसाएर खानिदिएको खाजामा छ, त्यो भोड्का चाहिँ अलिकति बढी खाएको पिएको छ। त्यसपछि त्यो एउटा हम्मरले लट्ठ परेर लडिसकेपछि हम्मरले त्यो चाहिँ नि संवेदनशील अङ्गमा हानेको छ। त्यसपछि बेहोस भइसके पछाडि आफ्नै सरले उसको घाँटीमा चाहिँ कसेको छ, एक किल गरेको छ। त्यसपछि आफूसँग भएको चुप्पी एकदम लाग्ने हतियार हुन्छ, त्यो हतियारले टाउको रेटेर छिनालेको र त्यसपछि खुट्टा घुँडाभन्दा माथिबाट काटेर टोयलेटभित्रै राखेको र त्यो राखिसकेपछि टाउको खुट्टा त्यहाँबाट चाहिँ नि लिएर प्लास्टिकको झोलामा हालेर एक ठाउँमा लगेर घरभन्दा 50 मिटर टाढा एक्लै लगेर राखेको अवस्था छ भने अरू बाँकी रहेको जो बिन टाइपको चाहिँ नि शरीर छ त्यसलाई चाहिँ त्यो शवलाई चाहिँ नि आफ्नै घरकोमा रहेको सुटकेसलाई भित्र हालेर सुटकेस चेन लगाएर बोक्दा त्यहाँ चाहिँ छिनेको छ, त्यो पनि त्यो कोठाबाट बरामद भएको छ। त्यसपछि त्यस क्रममा चाहिँ नि आफ्नै करिब 15 वर्षकी छोरीलाई पनि त्यो लिएर जाने क्रममा चाहिँ सपोर्ट गर्नलाई उनले भनेकी छन् र दुईचोटि गरेर टुक्रा चाहिँ पहिला आफै फाली, पछि त्यो लगेर फेरि 50 मिटर त्यहाँ लगेर त्यहाँसम्म बोक्न सके, त्यसपछि बोक्न नसकेको हुनाले यहाँ छोडी भनेको अवस्था छ। यो किसिमको भएको छ।
मृतक कृष्णबहादुर बोहरा चाहिँ केही समय अगाडिदेखि नै सम्पर्कविहीन भएको भन्ने कुराहरू छ र तपाईँको चाहिँ ऊ चाहिँ कल्पनाकोमा गएको 2-3 दिनदेखि नै गएको भन्ने कुराहरू छ होइन सर, यो चाहिँ के हो सर वास्तविकता?
होइन, अहिलेसम्मको अब हाम्रो अहिलेसम्मको अब हामीले प्राप्त गरेका एभिडेन्सहरू समेत हेर्दा अर्को कुनै होटेलमा चाहिँ नि मृतक चाहिँ कोठाइ लिएर गत मक्सिरदेखि बसेको अवस्था छ, पाइया छ र त्यो कोठामा चाहिँ जाते आते भइरहेको थियो, तर त्यो दिनमा शनिबार 4-5 बजीतिर त्यहाँ पुगेको भन्नेसम्म कुरो छ। अहिलेसम्म हामीले पाएको त्यही नै।
शनिबार 4-5 बजी पुगेको थियो।
हजुर हजुर।
जस्तै यो घटनामा चाहिँ अब अन्य व्यक्तिको संलग्नता हुन सक्ने यहाँहरूको चाहिँ आशंकाहरू के छ?
अब अहिलेसम्मकोमा चाहिँ अलिकति ऊ छ, अब त्यस्तो छैन, तैपनि हाम्रो अनुसन्धान प्रक्रिया जारी छ।
म एकछिन यता गेवाली सरतर्फ आउन चाहन्छु सर।
सर,
यो घटनामा अब सरहरूले चाहिँ एउटा सार्वजनिक गरिसक्नु भएको छ अपराधीलाई चाहिँ होइन, अभियुक्तलाई सार्वजनिक गरिसक्नु भएको छ भने अब उसलाई हुने सजाय र त्यो घटनामा संलग्न हुने अन्य व्यक्तिलाई सजाय चाहिँ के हुन्छ सर?
यो कालिका नगरपालिकाको
यो सजाय त कानुनले तोकेकै छ, मुलुकी अपराध संहितामा यसको विषयमा सबै कुराहरू छँदैछन् र अब अनुसन्धानको क्रममा यसको अपराधको ग्रेभिटी समेतलाई हेरेर सोही अनुसारको दफाहरू आकर्षित हुन्छ।
हस्, म गरिहाल्छु सर। एकछिन नम्बर हस्,
यो अहिले नै भन्नुभन्दा पनि अनुसन्धान सकिए पश्चात चाहिँ हामी पेस गर्छौँ। मर्डर केस त भइहाल्यो र अरू विषयहरू चाहिँ कसको के कस्तो भूमिका भन्ने त्यो अनुसन्धान पश्चातै अभियोजनको बेलामा हुने कुरा हो।
र सर यो चाहिँ देशैभरि यस्ता घटनाहरू धेरै भइरहेको छ हिजो आज होइन। यो चाहिँ अपराधीहरू चाहिँ बस्न खोज्छन् अपराध गरेपछि, तर पनि अब सरहरूको जुन एउटा चाहिँ अनुसन्धानले पक्कै अपराधीलाई उम्किन दिनुभएको छैन। जुन समाजमा यस्तो मानसिकता लिएर बस्नेहरूलाई चाहिँ यो अपराध नगर्नको लागि यहाँको सन्देश के रहन्छ?
ए नवराजी हो?
अब विशेष गरी यस्ता जुन सङ्गिल खालका अपराधहरू हुन्छन् यिनीहरूको बिचका विशेष कारणहरू बढी छन्।
ए रमेशजी तपाईँको म एसएसपी दिपक थापा, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यसमा एउटा आर्थिक विषय जोडिएको छ।
तपाईँको त्यो एम्बुलेन्स नम्बर भन्नुहोस् त।
यो अहिले यो ठगी खालका विषयवस्तुहरू अनि चाहिँ अलिकति यसमा चाहिँ बेरोजगारीको पनि जोडिएको छ।
ना 5 च 1987 ना 5 च हो, च प्राइभेट हो, यो कालिका नगरपालिकाले सञ्चालन गरे हो।
अनि अर्को चाहिँ तपाईँको यो जुन अनलाइन खालका चाहिँ जुन व्यवहारहरू छन् अनि सबभन्दा बढी त सोसियल साइटकै प्रब्लम छ अहिले।
ल कहिले
जस्तै यसैमा पनि जोड्न सकिन्छ, ती महिलासँग सम्बन्ध पनि सोसियल साइटकै कारणले भएको छ अनि यिनको चाहिँ बिचमा ब्रेकअप र चाहिँ जुन किसिमको चाहिँ यो लेभलको रिभेन्जको लेभल छ त्यो पनि त्यही सोसियल साइटकै दुरुपयोगबाट भएको छ।
नगरपालिकाकै हो यो? प्रतिष्ठान, ए त्यो रामप्रसाद स्मृति विकास प्रतिष्ठान। ए तपाईँ अहिले कहाँ हुनुहुन्छ?
त्यस कारणले एउटा त्यो सोसियल साइटको कुराहरू भयो।
कहाँ यता हुने?
त्यसको साथसाथै यस्ता खालका घटनाहरू भनेको तपाईँको यौनजन्य
ए ल ल, ए एकछिन तपाईँ कहाँ अहिले कहाँ पुग्नुभयो?
क्रियाकलाप।
विषयवस्तुसँग पनि जोडिएका हुन्छन् र अनि अरू अरू चाहिँ तपाईँको सम्पत्तिसँग जुन हुन्छ नि, तपाईँ पैतृक सम्पत्ति नै होला या अरू होला, यसमा पनि ऊहरू भएको अवस्थाहरू छ।
जिल्ला प्रहरी कार्यालयमा एकचोटि तपाईँ आउनु न उसमा टेकुमा, टेकु एउटा कागजमा सही गर्नुपर्ने भयो क्या। टेकु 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 है।
अहिले प्रायः त यो बढी चाहिँ जोडिने आर्थिक र अहिले चाहिँ सोसियल साइटै बढी जस्तो देखिरहेको अवस्था हो।
तपाईँको एम्बुलेन्स कहाँ छ अहिले? हस् हस् छिटो हुन्छ, तपाईँ एकचोटि आउनु त, म एसएसपी दिपक थापा हो है।
मैले सरलाई एउटा अर्को प्रश्न जोड्न चाहेँ, जस्तो कि एम्बुलेन्स चालकले चाहिँ जुन कल्पनालाई चाहिँ चितवनसम्म पुर्याएको भन्ने कुरा छ, यो घटनामा उसको पनि संलग्नता देखिन्छ कि?
एम्बुलेन्स चालकले कुनै घटनामा चाहिँ सरसहयोग गरेको अवस्था देखिँदैन। एम्बुलेन्सले बरु चाहिँ प्यासेन्जरको रूपमा अरूलाई बोक्न मिल्थ्यो मिल्थेन भन्ने अर्को पाटो होला, तर अब घटनामा उनको संलग्नता छैन। उनले यहाँ अहिले अनुसन्धानको क्रममा चाहिँ 6000 पैसा लिएर तिनीहरूलाई लगेको देखिन्छ। तिनजनालाई 6000 भने दुई दुई हजारको दरले तिनजना जुन नानी बाबु र आमा छन् उनीहरूलाई लगेको देखिन्छ। र उनको घटनास्थलको बेलामा पनि टेक्निकल्ली उनको उपस्थिति काठमाडौँमा छैन। त्यसकारणले हामी अहिले प्रारम्भिक अनुसन्धानको चरणमा उनको सम्बन्धलाई रुल आउट गरेका छौँ।
सर केही प्रश्न छ? हुन्छ सर, यहाँको समय र संवादको लागि दुवैजना।
धन्यवाद। धन्यवाद। मृतकले अलिकति दुरुपयोग गरेको जस्तो कुराहरू देखिन्छ। यहाँनिर यो अभियुक्त महिलाको फोटो र उनको नाम प्रयोग गरेर उनले फेसबुक आइडी क्रिएट गरेर त्यसबाट अन्यथा हजुर अब त्यो अब राति कुन बेला घटना भयो भन्ने त अब त्यति बेला हामीलाई जानकारी भएन। 25 गते बिहान।
अरू बाँकी रहेको त्यो गिन टाइपको चाहिँ शरीर छ, त्यसलाई चाहिँ त्यो शवलाई चाहिँ नि आफ्नै घरकोमा रहेको सुटकेसलाई भित्र हालेर सुटकेस चेन लगाएर बोक्दा त्यहाँ चाहिँ छिनेको छ, त्यो पनि त्यो कोठाबाट बरामद भएको छ। त्यसपछि त्यस क्रममा चाहिँ नि आफ्नै करिब 15 वर्षकी छोरीलाई पनि त्यो लिएर जाने क्रममा चाहिँ सपोर्ट गर्ने।
दर्शकवृन्द नमस्कार। मध्य शनिबार मध्यराति भएको घटना गोंगबुको घटनालाई लिएर यतिखेर भने अपराधी पत्ता लगाइसकेको छ र नेपाल प्रहरीले पनि आज मात्रै अपराधी सार्वजनिक गरिसकेको छ र यो दुई दिनकै समयमा यति छिटो अनुसन्धान सकेर अपराधीसम्म पुग्न सक्नु यो नेपाल प्रहरीको ठुलो सफलता हो हामी मान्छौँ। किनभने घटना फिल्मी शैलीमा घटना घटाइएको छ र भाग्ने प्रयास पनि फिल्मी शैलीमै गरिएको छ। तर पनि नेपाल प्रहरीले छोटो समयमै जुन अनुसन्धानलाई सफल बनाएर आज 3 करोड नेपाली माझमा अपराधी सार्वजनिक गर्नु भनेको आज देशकै शिर उच्च भएको हामी मान्दछौँ। र हामीसँग यतिखेर फ्रेममा हुनुहुन्छ नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक श्यामलाल गेवाली सर हुनुहुन्छ। त्यसै गरेर
एसएसपी
एसएसपी
एसएसपी के थापा हुनु,
दीपक थापा।
दीपक थापा।
त्यसै गरेर एसएसपी दीपक थापा सर हुनुहुन्छ। उहाँको अथक प्रयासबाट यो आज सार्वजनिक गर्न सफल भएका छौँ। र यो घटनाको क्रममा कसरी यो घटना भयो र यो घटनामा कसरी यसलाई चाहिँ दबाउन खोजिएको थियो र प्रहरी कसरी सफल भयो भन्ने विषय समग्र विषय हामी कुराकानी गर्छौँ। दुवैजना सरहरूलाई स्वागत छ सर।
धन्यवाद।
म सबैभन्दा पहिला गेवाली सरतर्फ नै आउन चाहन्छु। जुन शनिबार मध्यरातमा घटना भयो, त्यहाँ चाहिँ सरहरूलाई खबर जसरी आइपुगे, सरहरू त्यहाँ घटनास्थल पुग्नु भएको छ। त्यहाँ घटनास्थलमा पाएका कुराहरू चाहिँ सबैभन्दा पहिला त्यहाँबाट आउनु सर, के के कुराहरू पाउनु भएको थियो?
हजुर, अब त्यो अब राति कुन बेला घटना भयो भन्ने त अब त्यति बेला।